अडियोमा भनिएको बा को हुन् अनि सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो र कसको ठाउँ हो? प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा गएका मान्छेहरू फर्किएका छैनन् भन्ने कुरा अहिले पुष्टि भइसकेका छन्। अनि 2078 सालको फागुनमा भिजिट भिसा सम्बन्धमा अध्ययन गर्न गठित सहसचिवहरूको टोलीले बुझाएको प्रतिवेदन कुन मन्त्रालयको कुन दराजमा धुलो खाएर बसिरहेको छ? हो, त्यसैले हामी फेरि पनि भन्दैछौँ, भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नै पर्छ। यो बुँदाहरू आजको सदनमा रासोपा र राप्रपाले उठाएको बुँदाहरू हो। सदनबाट सांसदहरूले जवाफ माग गर्दै गर्दा देशको प्रधानमन्त्री भने झापाको एउटा कार्यक्रममा पुगेर जवाफ फर्काइरहेका छन्। प्रधानमन्त्रीले आज भनेका छन्, म स्पेन गएका थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो। त्यो भूमिका सहन नसकेर अपोजिसन पार्टी र केही अराजकतावादी पार्टीहरूले मान्छे छाडेर आयो भन्ने जस्ता वाहियात कुराहरू गरिरहेका छन्। त्यो हुन सक्ने कुरा हो, प्रमाणित गर्न सकिने कुरा हो, प्रमाण भनेर कराएका छन्। जहिले पनि झुट बोलेको छ, झुट बोलेको छ। यस्ता कुरा कति दिन टिक्छ? यस्तो राजनीति नगर्न म सबैलाई सुझाव दिन चाहन्छु। आज प्रधानमन्त्री ओलीले झापाबाट भनेका शब्दहरू हुन् यी। खासमा अहिले सदनमा दुईवटा विषय जोडतोडको साथ उठिरहेको छ, जसमा पहिलो भनेको भिजिट भिसाको नाममा हुने मानव तस्करी, जहाँ गृहमन्त्री रमेश लेखक जोडिएका छन् र भर्खरै मात्रै स्पेनमा सम्पन्न युएनको कार्यक्रममा प्रधानमन्त्रीसँगै एउटै प्लेनमा भएको मानव तस्करीबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भन्ने, र दोस्रो भनेको प्रधानमन्त्री ओलीको क्याबिनेटका एकजना मन्त्रीको घुसकाण्डबारे लिक भएको अडियो प्रकरणको छानबिन हुनुपर्छ भन्ने। यो दुईवटा अलग अलग विषयहरू हो। अब पहिले हेरौँ अडियोमा भनेको बा र सम्बन्धित ठाउँको कुरा के हो त भन्ने कुरा। खासमा आजभन्दा 3 दिन अगाडि लिक भएको उक्त अडियोमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई कास्की जिल्लाको भूमि आयोगमा खेमपुन नाम गरेका एकजना व्यक्तिलाई नियुक्ति गरिदिनु पर्यो भन्दै एक पुरुष र एक महिला कार्यालयमै भेट्न गएको देखिन्छ। त्यसपछि बिचौलिया मध्येका पुरुषले भन्छन्, भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई भनेर जसरी पनि खेमपुनको नियुक्ति गराइदिनु पर्यो, बरु म 25 लाख रुपियाँ पैसा दिन तयार छु। त्यसपछि उनले मन्त्रीलाई प्रश्न गर्छन्, सत्यनारायण हो हाम्रो गुरुजी? अनि फेरि भन्छन्, मन्त्रीज्यू म मगाइदिन्छु, तपाईँ राख्नु। त्यसपछि मन्त्री गुप्ताले जवाफमा भन्छन्, राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनुपर्छ, सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ। हो, आज सदनमा सांसद सुमना श्रेष्ठले अडियोमा मन्त्री गुप्ताले भनेको यही सम्बन्धित ठाउँ कुन हो र कसको हो भनेर प्रश्न गरेकी हुन् भने सोही अडियोमा फेरि बिचौलियाले भन्छन्, सुन्नु न मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु म 20 बुझाइदिउँला के खेमको लागि, भोलि फर्स्ट आवरमै बुझाइदिन्छु, त्यो पनि म भन्दिनँ न बलरामलाई। त्यसपछि मन्त्री गुप्ताले जवाफमा भन्छन्, बलरामले उसँग पैसा खाइसकेका छ, बलरामले गर्दैन। त्यसपछि मन्त्रीको कोही अर्को व्यक्तिसँग फोन आउँछ र फोनमा उनले कुरा गर्छन् र त्यसपछि फोन राखेपछि बिचौलियाले मन्त्रीलाई भन्छ, मेरो एउटा मान्छे पनि नबनाइदिए त भनेर भन्नु न मन्त्रीज्यू। जवाफमा मन्त्रीले भन्छन्, मान्दैन। त्यसपछि उनीहरू हाँस्छन् र बिचौलियाले फेरि भन्छन्, त्यसले तपाईँको एउटा काम नगरिदिएर हुन्छ र, सबैले प्रेसर दिएको छ उसलाई, बाले समेत भने होलान् उस्तै परे। हो, यही बिचौलियाले भनेको बा शब्द कसलाई इङ्गित गरेको हो भन्ने प्रश्न आज सांसद श्रेष्ठले सदनमा उठान गरेकी हुन्। यो थियो पहिलो विषय। र अहिले सदनमा उठिरहेको दोस्रो विषय, र अहिले मात्रै होइन, विगत झन्डै 2 महिनादेखि उठिरहेको विषय भनेको भिजिट भिसाको नाममा हुने मानव तस्करीको सम्पूर्ण ऱ्याकेटलाई चाहिँ छानबिन गर्नको लागि एउटा उच्च स्तरीय छानबिन समिति नभए पनि एउटा न्यायिक छानबिन समिति बन्नुपर्छ भनेर रासोपा र राप्रपाले विगत झन्डै 2 महिनादेखि सदनमा आवाज उठाइरहेको छ, पटक पटक सदन अवरुद्ध गरिरहेको छ। तर सरकारले भने एक पूर्व मुख्य सचिवको चाहिँ नेतृत्वमा एउटा समिति बनाएको छ र आज सुमना श्रेष्ठले उठान गरेको विषय के भने 2078 सालको फागुनमा पनि यस्तै सचिवहरूको एउटा चाहिँ समिति, सचिवहरूको एउटा नेतृत्वमा चाहिँ यही भिजिट भिसा प्रकरणको लागि भनेर एउटा कार्यदल गठन भएको थियो। त्यो उसले प्रतिवेदन पनि बुझाएको छ, तर त्यो प्रतिवेदन आजसम्म कार्यान्वयन आएको छैन र अहिले पनि सरकारले यसै गरिकन एउटा सचिवहरूको नेतृत्वमा एउटा समिति बनाउने र त्यो समितिले दिएको प्रतिवेदन चाहिँ दराजमा थन्क्याउनको लागि, जनताको आँखामा छारो हाल्नको लागि मात्रै सरकारले यो समिति बनाएको हो भनेर आज सुमना श्रेष्ठ र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यो विषय सदनमा उठान गरेका छन्। र यहाँ सबैभन्दा अचम्मको कुरा त के छ भने भिजिट भिसा त आफ्नो ठाउँमा थिँदै थियो, प्रधानमन्त्रीसँगै मानव तस्करी भएको विषय पनि आफ्नो ठाउँमा थिँदै थियो, यो विषयमा त छानबिन गर्नु पर्ला होला भोलिको दिनमा। तर अचम्म के छ भने प्रधानमन्त्री ओलीको क्याबिनेटको एकजना मन्त्रीले दिनानुदिन घुस खाएको भन्ने कुरा प्रमाण, फोटो, अडियो, अख्तियारमा उजुरी सबै परिसकेको आज तेस्रो दिन हुँदासम्म पनि प्रधानमन्त्री ओली यो विषयमा कहीँ चुपचाप बोल्दैनन्। सुशासनको अध्यक्ष, देशमा सुशासन ल्याउनुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको के पारा हो, उनले थाहा पाएका छैनन् या थाहा पाएर पनि नबोलेका हुन्, यो सबैभन्दा अचम्मको विषय छ। किनभने एउटा मन्त्रीको आवाजमा यो अडियो बाहिर आइसकेको छ र त्यो अडियो मन्त्रीकै हो भन्ने कुरा चाहिँ धेरै तरिकाबाट पुष्टि भइसकेको छ। अख्तियारमा त्यो घुस दिएको नोटको नम्बर सहित उजुरी परिसकेको छ। यति हुँदासम्म पनि मन्त्री अझै झन्डा हल्लाउँदै सिंहदरबार र बालुवाटार गरिरहेका छन्। योभन्दा अचम्मको कुराहरू के हुन सक्छ? र यो विषयमा प्रधानमन्त्रीज्यूले पक्कै पनि बोल्नुपर्छ। नबोली बस्ने हो भने यसको अर्थ आज बाको अर्थ के बुझ्ने? अब यहाँनिर एउटा अर्को प्रश्न चिन्ह खडा भएको छ। बाँकी यसमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।